So hello and welcome back guys into my next another vlog. आशा छ सबै सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ म कलेजदेखि फर्किँदै मेरो साइक्लिङमा। अहिले चाहिँ म मङ्गल बजार भित्रतिर सुई सुई हिँडिरहेको छु। सो हाम्रो स्कुटर बाइकहरू आउने जाने क्रम जारी नै छ गाइज है। सो it's interesting, मलाई चाहिँ एकदम इन्ट्रेस्ट लागिरहेको छ। तर अफसोसको कुरा गाइज, मैले आज चस्मा घरमै छुटाएछु बिहान आउँदाखेरि। त्यो चस्मा घर किन छुटाएछु भन्ने कुरा चाहिँ म थोरै जोरौँ भनेपछि हिजो म कलेज भ्याएर गएँ घर गएपछि चाहिँ चस्मा खोलेँ। चस्मा खोलेपछि चाहिँ चस्माको खोल हुन्छ नि त, यसो कभर, चस्मा राखेँ। राखिसकेपछि चाहिँ मैले त्यहाँ टेबल त्यो एकदम खाटको माथि यतातिर त्यो अड्डाउने ठाउँ छ होइन, त्यहाँ राखेँ। राखिसकेपछि चाहिँ अब ब्यागमा राख्न बिर्सेछु। ब्यागमा राख्न बिर्सेपछि बिहान चाहिँ म अब सुइसुई आएँ आउने बेला कलेज। सो कलेज आइरहेको बेला चाहिँ अब अहिले बिहान चाहिँ त्यस्तो धेरै चर्को घाम पनि लागेको हुँदैन नि त। अझ इभन कि म त बिहान अझ ज्याकेटै लगाएर आउँछु, हल्का चिसो चिसो हुन्छ नि त साइक्लिङ गर्दाखेरि चाहिँ। सो त्यो भएर मैले बिहान त्यति आवश्यक परेन। अहिले म रुमतिर फर्किँदैछु। एकदम यहाँ त चर्को घाम लागेछ हेर्नुहोस्। त्यो चर्को घाममा फेरि एकदम आँखा त यस्तरी बलेछ क्या मेरो, यहाँ चकिलो देखेको थियो। त्यो चस्मा लगाइरहेपछि फेरि नि फेरि म फेरि एकदम फेरि जन्मजाति चस्मै लगाएर फेरि जन्मे होइन, फेरि कसैले फेरि ए भनेर उडाउन सक्नुहुन्छ। तर कस्तो हुन्छ भने चाहिँ बानी के बानी लाग्छ नि मान्छेलाई, बानी, त्यही बानीको कुरा गरेँ क्या मैले। त्यो बानी लागिसकेपछि चस्मा लगाउन जरुरी त छैन, जे होस् त्यस्तो अनकम्फर्टेबल त छैन। मैले यो आन्टीको यो काली कपडा देखिरहेको छु चस्मा नलगाए पनि, अनि यो अङ्कलले चाहिँ यो बाबुलाई यहाँ डोराइरहनु भएको छ, मैले देखिरहेको छु चस्मा नलगाए पनि होइन। यहाँ यो दुईवटा एउटा स्कुटर यहाँ बाइकहरू आइरहेछन्, मैले चस्मा नलगाएर पनि देखिरहेको छु। सो देख्न चाहिँ त्यति समस्या हुँदैन, तर यो घामले गर्दाखेरि अलि यस्तो यस्तो हुन्छ होइन, त्यो कता कता धुलो पस्या पस्या जस्तो पनि हुन्छ आँखामा के। हुन त चस्मा लगाएला पनि हुन्छ, तर अलि धेरै पस्यो कि पस्यो कि होइन, त्यो चस्मै नभएर हो कि हो कि जस्तो के, त्यो के नपुग्या के नपुग्या जस्तो हुन्छ नि कहिले, त्यस्तै त्यस्तै भइरहेछ क्या। तर हुन त मलाई त्यस्तो गाह्रो त भएको छैन, त्यही पनि चस्मा लिएको भए चाहिँ अझै मजा हुन्थ्यो भन्ने चाहिँ I feel so क्या। सो फेरि त्यो चस्माको कुरा गर्नुपर्दा चाहिँ फेरि मेरो फेरि त्यो चस्मा फेरि पावरवाला चस्मा होइन फेरि। अब हजुरले देख्नुभएकै होला होइन, त्यहाँ एकदम मर्करी कोटिङ छ, मर्करी भन्छन् के रिफ्लेक्टर कोटिङ के भन्छ होइन, त्यो I don't know होइन। सो हजुरलाई थाहा छ भने चाहिँ let me know, comment down below. अनि त्यो कोटिङ चाहिँ पावरवाला छैन, नर्मल चस्मा, त्यो फेसन लगाउने चस्मा। सो यहाँ चाहिँ जाम लागिरहेको छ गाइज है। सो जाममा चाहिँ अब साइकलको कमाल देखाइदिउँ त, के देखाइदिउँ, किनभने चाहिँ अगाडि यत्तिकै यो सानो यो ट्याक्सीवाला आइरहेको छ। ट्याक्सीवाला दाइले पनि चस्मा लगाउनु भएछ, मा कसम ट्याक्सीवाला दाइले पनि चस्मा लगाउनु भएछ गाइज। यहाँ अब यहाँ आफूले चस्मा नलगाउँदाखेरि त के यो सबै यो चस्मा लगाउने मान्छे मात्रै देख्छु त। यो आन्टीले पनि चस्मा लगाउनु भएछ आउँदाखेरि, यसो रातो रातो टाइपको होइन, त्यो घामले यसो असर गर्छ भनेर होला होइन। इभन कि ओ my God, यहाँ दाजुले पनि एकदम चस्मा लगाएर आइदिइरहनु भएछ, यो क्याप मास्क चस्मा, यो दिदीले पनि स्कुटरमा पनि चस्मा लगाइदिनु भएको छ। सो ये सब के महाकसम आफूले चस्मा नलगाएर होला, म पहिला यहाँ फाइदा उठाइहाल्छु साइकल भएको होइन, यता गल्लीतिर हालिहाल्छु, म अगाडि बढिहाल्छु गाई चाहिँ। यो चाहिँ हाम्रो साइकल भएको फाइदा हो कि यस्तो यस्तो गल्ली गल्लीबाट पनि हेर्नु होइन, यसरी पनि निस्किन सकिन्छ यहाँ। यी that's why I love cycle in Kathmandu के, काठमाडौँ भ्याली यो जाममा हेर्नुहोस् यस्तो यस्तोमा कोही गाडी सरेछ त, कोही गाडी सरेछ, म साइकलमा कसरी सुइसुई हिँडिरहेको छु देखिरहनु भएको छ के अरे, चस्मा नलगाएर पनि देख्नुभएछ के अरे होइन। आखिर यो चस्माकै कमाल रहेछ त, रहन्छ के अरे होइन, यो त साइकलको कमाल हो। अब यहाँदेखि म सट्टै उतातिर हाल्छु हल्कै, फेरि साइकलको कमाल होइन। उताबाट के आइरहेछ, बाइक आइरहेछ। ओ my God, त्यो दाजुले पनि मेरो जस्तै चस्मा पुरै एकदम मर्करी भएको एकदम रिफ्लेक्टर चस्मा लगाइदिनु भएछ। महाकसम मलाई अहिले चाहिँ लास्टै मिस गरेँ मैले आफ्नो चस्माको। एक्सक्युज मी ल, ओ सेट, अलि यतातिर जाउँ। अब चस्माको कमाल छैन है, अब सुई सुई हल्का जाउँ यतातिरै। यस्तो जाम छ गाइज, यस्तो जाम छ नि, मैले आँखाले जहाँ भेटाएसम्म छु उता बाटो क्रस गरिसकेर उतातिर पनि मैले जामै देखिरहेको छु गाइज है। सो यस्तो लेभलमा आकाशमा ऊ प्लेन उडिरहेको छ, कतार कतार लेखिरहेको छ महाकसम, त्यो कतारै जान्छ होला। आज कति मानिसहरू।
विदेशी आशा छ उनीहरूलाई पनि चस्मै लगाएर गएका छन् भनेर। कसम चस्मा होइन, यो खासमा मैले यति धेरै मिस गर्ने थिएन चस्मालाई। यो घाम अहिले यस्तो ट्याक्कै, यो घाम ट्याक्क आएर मैले धेरै मिस गरेको छु नि होइन। सो मैले टोपी पनि पछाडि लगाएँ, त्यही भएर पनि अलि हो कि जस्तो लागेको छ, त्यही पनि म टोपी छाड्दिनँ, म यत्तिकै ठिकै छु होइन। सो यो चाहिँ हाम्रो बल्ल ट्राफिक जाम खुलेको छ गाइज होइन, एकदम मस्तसँग भर्खरसँग के। अब चाहिँ अगाडि बढ्नुपर्छ। एकदम यस्तो लक्की त सधैँ हुन्न, हुन त माथिबाट त्यो खासमा त जामै परे जस्तो मान्नुपर्छ, किनभने चाहिँ त्यो जाम खुल्या त होइन। तै पनि म चाहिँ सुइसुई अगाडि बढिरहेछु गाइज होइन। यतातिर देख्न सक्नुहुन्छ हाम्रो उतातिर यो सानो गाउँतिरबाट आउने यहाँ दाजु के अरे दाइ भाइ तथा दिदीबहिनीहरू त नभनौँ, सबै दाजुहरू र दिदीहरू मात्रै हुनुहुने रहेछ। ल सबै चाहिँ एकदमसँग जाममा, प्योर जाममा हुनुहुन्छ। सो म अगाडि बढिरहेछु विथआउट चस्मा। अहिले त ऊ त्यो उसले पनि एकदम चस्मा लगाइरहेछन्। सो that's the reason. उहाँको कति एम्बुलेन्स भएर यतातिर साइड यसो अफ रोड यतातिर यसो रङ साइडतिर आइरहनु भएको। खासमा यहाँ अलि हतार हुन्छ नि त एम्बुलेन्सलाई चाहिँ, यो हर्न एकदमै साइलेन्सर कि साइरन भन्छ नि, ऊ यो चस्मावाला दाइले पनि महाकसम, यो के अरे साइकलवाला दाइले पनि चस्मा, सबले यहाँ दाइले पनि सबले चस्मा लगाएर छ। महाकसम आज मैले बिर्सेछु चस्मा ल्याउन होइन। कस्तो मजाको देखिरहनु भयो होला उहाँले होइन, कालो चस्मामा यस्तो यो उज्यालोमा हल्का कालो होइन, कस्तो कुल टाइपको हुन्छ नि त। हुन त अहिले हेर्दा हेर्दा त म एडजस्ट त भइसक्यो, त्यस्तो म हेर्नै नसक्ने यस्तो टाइपको पनि त भयो छैन। तै पनि यो स्कुटरमा चढ्ने दुईवटै दाइले कालो चस्मा लगाउनु भएछ। हेर्नुहोस् गाइजी, महाकसम सबले कालो चस्मा, कोहीले कालो चस्मा कोहीले केही चस्मा, ऊ त्यहाँ सबले के महाकसम होइन। जति देखिरहेको छु मैले नि म्याक्सिमम् लगभग 100%मा कुरा गर्दाखेरि मोर देन 70%ले चस्मा लगाइरहनु भएको छ भने चाहिँ 30%ले चस्मा लगाउनु भएको छैन। त्यो 30%मा अनफर्चुनेटली आज म पनि परेको छु गाइज है, 30%मा के चस्मा नलगाउनेवालामा। सो यहाँ अङ्कलजीले पनि चस्मा लगाउनु भएको रहन्छ। अब चस्मा नलगाउने मान्छे खोज्नुपर्छ, चित्त त बुझाउनु पऱ्यो फेरि होइन। विद्या फेरि चस्मै लगाएन टेन्सन तनाव हुन्छ नि त होइन। सो चस्मा सबले मागेको छ, जति देख्छु मागेको छ, मेरो आँखा त नि त्यो चस्मैवालैमा जान्छ क्या, त्यो चस्मा नलगाएमा त आँखै जान्न फेरि हेर्नुहोस् होइन। त्यो आफूसँग अहिले चस्मा नभएर होला कि त्यो चस्मालाई मिस गरिरह भनेर त्यो हुन्छ नि त, त्यो भित्रै मनैबाट आइरहेको क्या। सो चस्माको कहानी गर्नुपर्दा चाहिँ त्यो चस्मा चाहिँ मैले गिफ्टेड पाएको हो गाई चाहिँ, मैले गिफ्टेड पाएको चस्मा मेरो साथीले गिफ्ट गरेको थिएँ। सो उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। मेरो चस्मा खासमा छ पनि, अझै पनि छ, तर एउटा चस्मा मेरो खसेर फुट्यो, ग्लास छैन। हेर्नुहोस् गाइज, त्यो ग्लास फेर्न जाँदाखेरि मलाई त्यो चस्माको मूल्य 1200, त्यो ग्लासलाई 1000 रुपियाँ भन्यो गाइज होइन। त्यही भएर साथीहरू मैले त्यसको ग्लास नफेरेर राखेको छु। त्यो ग्लास पनि दुईवटा फुटेको छैन, एउटा मात्रै फुटेको छ। त्यही भएर चस्मा खस्ने बित्तिकै फुट्यो क्या। ओ हेलो, ल अब माग्छौँ यस्तो इलेक्ट्रिक बाइकमा स्कुटरमा अझ तिनजना हिँडिरहनु भएको छ, तानेकै छ माग्छौँ। त्यही पनि कसले भन्छ स्कुटर, इलेक्ट्रिक स्कुटर त्यति एकदम पावर हुन्न भनेर होइन, तानिरहेछ के अरे यहाँ। हाम्रो यहाँ दाजुले पनि यहाँ यस्तो हिँडाउँदै लगिरहनु पर्छ, तर उहाँको त्यो चस्मावाला फिल त छुट्टै हुन्छ कि देख्न सक्नुहुन्छ नि। यहाँ इलेक्ट्रिक स्कुटरमा तिन तिनजना बसेर हिँडिरहेको छन् मागेको होइन। कसले भन्छ कि त्यो तान्छ के, उकालोमा पनि तान्छ कि, अहिले उकालो हो के सन्दीप ओली, यस त्यो यो उकालोमा पनि तानिरहेको छ कि तिन तिनजनालाई देखिरहन सक्नुहुन्छ मागेको होइन। यस्तो स्पिड गइरहेछ, ओ my God, देख्नुभयो के अरे। मैले त सोचिरहेको थिएँ इलेक्ट्रिक स्कुटर पावर हुँदैन धेरै, बिस्तारै हिँड्छ, अनि त्यस पछाडि हिलो र बालुवा त देख्नै हुन्न जस्तो सोच्थेँ मैले। तर तिन तिनजना यस्तो ठाडो उकालोमा, मलाई साइकलमा यसरी उकालो काट्दासम्म कस्तो कस्तो भएर आउँछ भने चाहिँ त्यो स्कुटरले रफ्तारमा काटिदियो क्या गाइस, रफ्तारमा होइन। उहाँकोसम्म कोक फ्यान्टा स्प्राइट ठिक छ ल, त्यही हो गाइस होइन। आज रेलीमा चस्मा ल्याउन मैले भुलेकै हो, मैले चस्मा लगाएकै छैन, त्यही पनि मलाई कुनै डर छैन।
डर त के हुन्छ र होइन। आँखा अलिअलि खुचुक खुचुक भयो जस्तो लागेको थियो, अलिअलि धुलो धुलो पऱ्यो जस्तो लागेछ, त्यही पनि it's okay guys. म अब यहाँ कहाँ आइसकेँ, म यहाँ यो इमाडोल आइसकेँ म अहिले चाहिँ। सो म यहाँ इमाडोल आइसकेँ भने तब म रुममा पुग्न अब 8-10 मिनटमा पुगिहाल्छु। सो I cooperate guys होइन। यति भन्दै मैले आज चस्मा भुलेछु। अब त्यो एक्लै छँदाखेरि अब थाहा छ के अरे होइन, म अब कलेजदेखि म साइक्लिङ गर्छु, एक्लै हुन्छु। सो आफ्नो बकबक त गर्नु पऱ्यो नि त होइन। सो त्यो बकबक गरे मात्रै हो। मैले आज चस्मा छुट्याएको हुनाले यसो के बोलौँ के बोलौँ भनेर मनमा नै त म बोलिरहेको थिएँ, फेरि यसो मोबाइल झिक्देर रेकर्डिङ स्टार्ट गरेर यसो हल्का दुई चार शब्द बोले मात्रै हो। त्यो बोल्दा बोल्दै म फाइनल्ली हिमाडोल पनि आइसकेँ। हजुरहरूले अहिलेसम्म मेरो भिडियो एकदम मेरो बकबक सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आगामी अर्को नयाँ इन्ट्रेस्टिङ भ्लग भिडियोमा भेट्ने आशाका साथ गाइज अहिले म बाई बाई हुन्छु। सो त्यतिन्जेलसम्म स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् गाइज। ल okay, stay tune guys, bye bye.